असोज 7 गतेदेखि नेपाल र भारतमा एकसाथ प्रदर्शन हुन लागेको फिल्म प्रेमगीतको दोस्रो टिजर सार्वजनिक गरेको छ। कृष्ण जन्माष्टमीको अवसर पारेर नेपाली र हिन्दी संस्करणमा दोस्रो टिजर सार्वजनिक गरेको हो। ओएसआर डिजिटलबाट नेपाली भाषामा र स्पार्कलिन स्टुडियोबाट हिन्दी भाषामा आज टिजर सार्वजनिक भएको छ। सन्तोष सेनको निर्माण तथा निर्देशन रहेको फिल्म पहिलो पटक नेपाली र हिन्दी संस्करणमा प्रदर्शन हुन लागेको हो। एक साता अघि फिल्मको पहिलो हिन्दी र नेपाली संस्करणको टिजर सार्वजनिक गरिएको थियो। पहिलो टिजरमा प्रेम र राजगद्दी मध्ये एक रोज्नुपर्ने बाध्यता देखाएको थियो भने दोस्रो टिजरमा प्रेमलाई जनताको रक्षकको रूपमा प्रस्तुत गरिएको छ। पहिलो टिजर सार्वजनिक भएपछि हिन्दी संस्करणमा डायलग डेलिभरी राम्रो भएको भन्दै नेपाली भन्दा हिन्दी संस्करणलाई दर्शकले रुचाएका थिए। भारतमा फिल्मलाई जी म्युजिक, युएफओ र मधु इन्टरटेनमेन्टले प्रदर्शन गर्न लागेको हो। फिल्म निर्देशनमा सेनले स्वर्गीय छेतेन गुरुङसँगको सहकार्य गरेका छन्। फिल्मको कथा पनि निर्देशक गुरुङले नै तयार पारेका हुन्। प्रदीप खड्का, कृष्ण गुरुङको मुख्य भूमिका रहेको फिल्ममा सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बारदेवा लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र प्रेमगीतसँग जोडिएको प्रसङ्ग। चलचित्र प्रेमगीत 3 चीनमा पनि प्रदर्शन हुने भएको छ। हिन्दी भाषामा भारतमा पनि प्रसारण हुने यस फिल्म अब चिनिया भाषामा चीनमा पनि रिलिज हुने भएको हो। फिल्म चीनमा प्रदर्शन गर्नको लागि मुम्बईमा वितरण कम्पनीहरू युएफओ, मधु इन्टरटेनमेन्ट सहित नेपाली र भारतीय निर्माताबीच पहिलो चरणको बैठक बसेको समेत निर्माण पक्षले जनाएको छ। युएफओले नै चलचित्र चिनिया हलहरूमा फिल्म प्रदर्शन गर्ने बताएको छ। त्यसैगरी चलचित्र प्रेमगीत 3 मा जोडिएका गायक जुबिन नौटियालको प्रसङ्ग। जुबिन नौटियाल यति बेला बलिउड पार्श्व गायनको एक अग्लो नाम हो। गत महिना रात लम्बिया गीतबाट उनले प्रतिष्ठित आइफा अवार्डको ट्रफी उचाले। सन् 2014 को फिल्म सोनाली केबल फिल्मको गीत एक मुलाकातबाट बलिउड गायनमा डेब्यू गरेका नौटियालको चर्चा पछिल्लो समय चुलिएको छ। कबीर सिंहको हिट ट्र्याक तुझे कितना चाहे और हम मर्जावान फिल्मका किन्ना सोना र तुम ही आनाले त उनलाई बलिउड चार्ट बस्टरमा स्थापित नै गरे। बलिउडको यी चर्चित गायक यति बेला नेपाली फिल्मसँग जोडिएका छन्। नेपाली फिल्म प्रेमगीत 3 को हिन्दी संस्करणको लागि नौटियालको एक रोमान्टिक गीत रेकर्ड भएको छ। शुक्रबार मुम्बई स्थित उनकै स्टुडियोमा कोही न कोही नाता हे गीतमा नौटियालले स्वर दिएका छन्। अमर मोहीद्वारा संगीतबद्ध उक्त गीतलाई फिल्मको हिन्दी संस्करणमा निर्माता सुभाष काफ्लेले लेखेका हुन्। तर हिन्दी प्रेमगीत 3 मा गीत गाउन नौटियाल एक्ला बलिउड स्टार भने होइनन्। यो सूचीमा अंकित तिवारी, पालक मुछाल, राहत फतेह अली खान र देव नेगी यसअघि नै जोडिसकेका छन्। हिन्दी संस्करणमा 4 गीत समावेश भएको निर्देशक तथा निर्माता सन्तोष सेनले जनाए। टिजर हेरेर कन्भिन्स भएपछि मात्र उहाँ गाउनका लागि तयार हुनुभयो। मुम्बईबाट निर्देशक सेनले भने, हामीले बल्ल बल्ल गाउन लगायौं, यो गीत सोमबार रिलिज गर्ने तयारी छ। त्यसैगरी चलचित्र प्रकाशको प्रसङ्ग जोडौं। दिनेश राउतले निर्देशन गरेको फिल्म प्रकाशको जुम्लामा प्रिमियर गरिने भएको छ। निर्माण टिमले 5 गते जुम्लाको तिर्खु गाउँको मोक्ष माध्यमिक विद्यालयमा प्रिमियर गर्न लागेको हो। फिल्म हेर्न राजनीतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी, व्यवसायी र सम्पूर्ण गाउँवासीलाई निमन्त्रणा गरिएको छ। यो फिल्मको छायाङ्कन जुम्लामै भएको हो। स्थानीय दर्शकहरूले आफ्नोपन महसुस गर्छन् गर्दैनन्, फिल्ममा यथार्थसँग नजिक छ छैन भन्ने थाहा पाउन जुम्लामा प्रिमियर गर्न लागेका हौं, निर्देशक राउतले भने। प्रिमियरका लागि लेखक विकास सुवेदी सहितको टिम शनिबार जुम्ला जाँदैछन्। भदौ 10 गतेदेखि प्रदर्शन हुने फिल्मको काठमाडौँमा भदौ 8 गते बुधबार प्रिमियर हुनेछ। एक युवाले शिक्षक बन्न गर्ने सङ्घर्षको कथा प्रस्तुत गरिएको फिल्ममा प्रदीप खड्का, दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्द सुनवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक, दिपेन्द्र साई लगायतका कलाकारहरूको अभिनय रहेको छ। बिनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषाल, दीपक शर्मा, तारा प्रकाश लिम्बू र एलिस कार्कीको संगीत, उत्तम न्यापानेको साउन्ड डिजाइन र शैलेश श्रेष्ठको पार्श्व संगीत रहेको छ। महेन्द्र अधिकारीको लगानी रहेको फिल्मलाई आरआर फिल्म्सका रोहित कटेल र रत्न श्रेष्ठले वितरण गर्दैछन्। दर्शकवृन्द, नेपाली चलचित्र भारतमा डब गरेर प्रदर्शन गर्नु ठूलो चुनौतीको विषय पनि हो।
प्रेमगीत 3 का सम्पूर्ण टिमलाई सफलताको शुभकामना। यति भन्दै आजको भिडियो यही सकिन्छ। नमस्कार। असोज 7 गतेदेखि नेपाल र भारतमा एकसाथ प्रदर्शन हुन लागेको फिल्म प्रेमगीतको दोस्रो टिजर सार्वजनिक गरेको छ। कृष्ण जन्माष्टमीको अवसर पारेर नेपाली र हिन्दी संस्करणमा दोस्रो टिजर सार्वजनिक गरेको हो। OSR डिजिटलबाट नेपाली भाषामा र स्पार्कलिन स्टुडियोबाट हिन्दी भाषामा आज टिजर सार्वजनिक भएको छ। सन्तोष सेनको निर्माण तथा निर्देशन रहेको फिल्म पहिलो पटक नेपाली र हिन्दी संस्करणमा प्रदर्शन हुन लागेको हो। एक साता अघि फिल्मको पहिलो हिन्दी र नेपाली संस्करणको टिजर सार्वजनिक गरिएको थियो। पहिलो टिजरमा प्रेम र राजगद्दी मध्ये एक रोज्नुपर्ने बाध्यता देखाएको थियो भने दोस्रो टिजरमा प्रेमलाई जनताको रक्षकको रूपमा प्रस्तुत गरिएको छ। पहिलो टिजर सार्वजनिक भएपछि हिन्दी संस्करणमा डायलग डेलिभरी राम्रो भएको भन्दै नेपाली भन्दा हिन्दी संस्करणलाई दर्शकले रुचाएका थिए। भारतमा फिल्मलाई जी म्युजिक, UFO र मधु इन्टरटेनमेन्टले प्रदर्शन गर्न लागेको हो। फिल्म निर्देशनमा सेनले स्वर्गीय छेतेन गुरुङसँगको सहकार्य गरेका छन्। फिल्मको कथा पनि निर्देशक गुरुङले नै तयार पारेका हुन्। प्रदीप खड्का, कृष्ण गुरुङको मुख्य भूमिका रहेको फिल्ममा सुनिल थापा, सन्तोष सेन, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बारदेवा लगायत कलाकारको अभिनय रहेको छ। चलचित्र प्रेमगीतसँग जोडिएको प्रसङ्ग। चलचित्र प्रेमगीत 3 चीनमा पनि प्रदर्शन हुने भएको छ। हिन्दी भाषामा भारतमा पनि प्रसारण हुने यस फिल्म अब चिनिया भाषामा चीनमा पनि रिलिज हुने भएको हो। फिल्म चीनमा प्रदर्शन गर्नको लागि मुम्बईमा वितरण कम्पनीहरू UFO, मधु इन्टरटेनमेन्ट सहित नेपाली र भारतीय निर्माताबीच पहिलो चरणको बैठक बसेको समेत निर्माण पक्षले जनाएको छ। UFOले नै चलचित्र चिनिया हलहरूमा फिल्म प्रदर्शन गर्ने बताएको छ। त्यसैगरी चलचित्र प्रेमगीत 3 मा जोडिएका गायक जुबिन नौटियालको प्रसङ्ग। जुबिन नौटियाल यति बेला बलिउड पार्श्व गायनको एक अग्लो नाम हो। गत महिना रात लम्बिया गीतबाट उनले प्रतिष्ठित आइफा अवार्डको ट्रफी उचाले। सन् 2014 को फिल्म सोनाली केबल फिल्मको गीत एक मुलाकातबाट बलिउड गायनमा डेब्यू गरेका नौटियालको चर्चा पछिल्लो समय चुलिएको छ। कबीर सिंहको हिट ट्र्याक तुझे कितना चाहे और हम मर्जावान फिल्मका किन्ना सोना र तुम ही आनाले त उनलाई बलिउड चार्ट बस्टरमा स्थापित नै गरे। बलिउडको यी चर्चित गायक यति बेला नेपाली फिल्मसँग जोडिएका छन्। नेपाली फिल्म प्रेमगीत 3 को हिन्दी संस्करणको लागि नोटियालको एक रोमान्टिक गीत रेकर्ड भएको छ। शुक्रबार मुम्बई स्थित उनकै स्टुडियोमा कोही न कोही नाता हे गीतमा नौटियालले स्वर दिएका छन्। अमर मोहीद्वारा संगीतबद्ध उक्त गीतलाई फिल्मको हिन्दी संस्करणमा निर्माता सुभाष काफ्लेले लेखेका हुन्। तर हिन्दी प्रेमगीत 3 मा गीत गाउन नौटियाल एक्ला बलिउड स्टार भने होइनन्। यो सूचीमा अंकित तिवारी, पालक मुछाल, राहत फतेह अली खान र देव नेगी यसअघि नै जोडिसकेका छन्। हिन्दी संस्करणमा 4 गीत समावेश भएको निर्देशक तथा निर्माता सन्तोष सेनले जनाए। टिजर हेरेर कन्भिन्स भएपछि मात्र उहाँ गाउनका लागि तयार हुनुभयो। मुम्बईबाट निर्देशक सेनले भने, हामीले बल्ल बल्ल गाउन लगायौं, यो गीत सोमबार रिलिज गर्ने तयारी छ। त्यसैगरी चलचित्र प्रकाशको प्रसङ्ग जोडौं। दिनेश राउतले निर्देशन गरेको फिल्म प्रकाशको जुम्लामा प्रिमियर गरिने भएको छ। निर्माण टिमले 5 गते जुम्लाको तिर्खु गाउँको मोक्ष माध्यमिक विद्यालयमा प्रिमियर गर्न लागेको हो। फिल्म हेर्न राजनीतिक दलका प्रतिनिधि, शिक्षक, विद्यार्थी, व्यवसायी र सम्पूर्ण गाउँवासीलाई निमन्त्रणा गरिएको छ। यो फिल्मको छायाङ्कन जुम्लामै भएको हो। स्थानीय दर्शकहरूले आफ्नोपन महसुस गर्छन् गर्दैनन्, फिल्ममा यथार्थसँग नजिक छ छैन भन्ने थाहा पाउन जुम्लामा प्रिमियर गर्न लागेका हौं, निर्देशक राउतले भने। प्रिमियरका लागि लेखक विकास सुवेदी सहितको टिम शनिबार जुम्ला जाँदैछन्। भदौ 10 गतेदेखि प्रदर्शन हुने फिल्मको काठमाडौँमा भदौ 8 गते बुधबार प्रिमियर हुनेछ। एक युवाले शिक्षक बन्न गर्ने सङ्घर्षको कथा प्रस्तुत गरिएको फिल्ममा प्रदीप खड्का, दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्द सुनवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक, दिपेन्द्र साई लगायतका कलाकारहरूको अभिनय रहेको छ। बिनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको फिल्ममा राजेश श्रेष्ठको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषाल, दीपक शर्मा, तारा प्रकाश लिम्बू र एलिस कार्कीको संगीत, उत्तम न्यापानेको साउन्ड डिजाइन र शैलेश श्रेष्ठको पार्श्व संगीत रहेको छ। महेन्द्र अधिकारीको लगानी रहेको फिल्मलाई आरआर फिल्म्सका रोहित कटेल र रत्न श्रेष्ठले वितरण गर्दैछन्। दर्शकवृन्द, नेपाली चलचित्र भारतमा डब गरेर प्रदर्शन गर्नु ठूलो चुनौतीको विषय पनि हो। प्रेमगीत 3 का सम्पूर्ण टिमलाई सफलताको शुभकामना। यति भन्दै आजको भिडियो यहीँ सकिन्छ। नमस्कार।